हरे सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला।
हे शिव जपिना किन शिव जपिना, थाल्यो पीडा थपिना, शिव जपिना थाल्यो पीडा थपिना, शिव जपिना।
शिव जपिना।
हे शिव जपिना किन शिव जपिना,
शिव जपिना किन शिव जपिना,
थाल्यो पीडा थपिना, शिव जपिना,
थाल्यो पीडा थपिना शिव जपिना।
हे थाल्यो पीडा थपिना, शिव जपिना।
शाम्ब शशि भगवानको
दर्शन कहिले मिल्नेछ, दर्शन कहिले मिल्नेछ,
कहिले मिलेछ दर्शन, कहिले मिलेछ,
हे कहिले मिल्नेछ, दर्शन कहिले मिल्नेछ,
कहिले मिलेछ दर्शन, कहिले मिलेछ,
छिटै कालले मिल्नेछ, कहिले मिल्नेछ,
छिट्टै कालले लिनेछ, कहिले मिलेछ,
कालले मिल्नेछ, ए कहिले मिल्नेछ, दर्शन कहिले मिल्नेछ,
कहिले मिलेछ दर्शन, कहिले मिलेछ,
छिटै कालले मिल्नेछ, कहिले मिल्नेछ,
छिट्टै कालले लिनेछ, कहिले मिलेछ,
ए छिटै कालले मिल्नेछ, कहिले मिल्नेछ।
छिट्टै कालले निल्नेछ, कहिले मिल्नेछ।
सबैले ताली सेवा गरौँ। प्रसाद पनि आउँदैछ, सबले ताली बजाउनु। हे आइदेऊ भगवान, छिटै आइदेऊ भगवान,
आइदेऊ भगवान छिट्टै आइदेऊ भगवान,
हे आइदेऊ भगवान, छिटै आइदेऊ भगवान,
आइदेऊ भगवान छिट्टै आइदेऊ भगवान,
हामीलाई पनि ज्ञानमा लगाइदेऊ भगवान,
हामीलाई पनि ज्ञानमा लगाइदेऊ भगवान,
हे आइदेऊ भगवान, छिटै आइदेऊ भगवान,
आइदेऊ भगवान छिट्टै आइदेऊ भगवान,
हामीलाई पनि ज्ञानमा लगाइदेऊ भगवान, सबैले भनौँ, हे हे पशुपतिनाथ बाबा पशुपतिनाथ,
पशुपतिनाथ, पशुपतिनाथ बाबा पशुपतिनाथ।
समय दिनुस् हाम्रो हात पशुपतिनाथ।
समय दिनु हाम्रो हात पशुपतिनाथ।
हे हे पशुपतिनाथ बाबा पशुपतिनाथ,
पशुपतिनाथ बाबा पशुपतिनाथ।
समय दिनुस् हाम्रो हात पशुपतिनाथ।
समय दिनु हाम्रो हात पशुपतिनाथ।
हे हे समय दिनुस् हाम्रो हात पशुपतिनाथ।
समय दिनु हाम्रो हात पशुपतिनाथ।
हे छिटै कालले निल्नेछ कहिले मिल्नेछ।
छिट्टै कालले मिल्नेछ कहिले मिल्नेछ।
हे हे थाल्यो पीडा थपिन शिव जपिन।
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 हामीले अगाडि सुन्दै थियौँ भगवान कस्तो हुनुहुन्छ, सत्य हुनुहुन्छ। अब यहाँ चाहिँ संसारका प्राणीहरूले, कलियुगका प्राणीहरूले के कर्म गर्नुपर्छ मुक्ति हुनका निम्ति, कलियुगका मान्छेहरूको कल्याण कसरी हुन्छ भनेर प्रश्न गर्नुहुन्छ। गरिसकेपछि भगवान नारायणले भन्नुहुन्छ, हे बाबु, पुरुषोत्तम महिनाको राम्रोसँग उपासना गर्यो भने, भगवान पुरुषोत्तमको राम्रोसँग अर्चना गर्यो भने त्यसबाट कलियुगका मानिसहरूको कल्याण हुनेछ भनेर भन्नुहुन्छ। भनिसकेपछि नारदजीले प्रश्न गर्नुहुन्छ, पुरुषोत्तमस्तु को देवो माहात्म्यं तस्य किं मुने। पुरुषोत्तम भनेको कुन देवता हुनुहुन्छ अनि त्यसको महात्म्य के छ त्यो कुरा बताइदिनु पर्यो। भनेपछि नारायणले नारदलाई के गर्दै हुनुहुन्छ, पुरुषोत्तम भगवानको महिमा बताउँदै हुनुहुन्छ। हामीले सुन्दै गरेको जो कथा छ यसलाई पुरुषोत्तम महात्म्य भनेर भनिन्छ। महात्म्य भनेको महत्त्व, किनभने कुनै पनि कुरा कति महत्त्वपूर्ण छ भन्ने थाहा नभएसम्म त्यसमा प्रेम हुँदैन। त्यही भएर महत्त्व चिनियो भने बल्ल त्यसमा प्रेम हुन्छ। एकपटक के भएछ, एउटा किसान हरेक दिन खेतमा गएर काम गर्दा रहेछ। अनि एक दिन खेत खन्ने क्रममा के भएछ भने एउटा माटाको घडा भेटिएछ। त्यो माटाको घडालाई त्यो किसानले यसो हेरेछन्, माटाको घडाभित्र पहेँला पहेँला डल्ला रहेछ। त्यस पछाडि त्यो किसानले के विचार गरेछन् भने अब बाँदर धपाउनका निम्ति धेरै मेहनत नगर्नुपर्ने भयो, किनभने यो घैँटाभित्र सानसाना ढुङ्गा जस्ता छन्, माथिको गरामा बसेर यदि बाँदर आयो, चराचुरुङ्गी आयो भने यिनै जो पहेँला ढुङ्गा जस्ता टुक्रा छन् यिनैले धपाउनुपर्छ भनेर विचार गरेछन्। खेतको माथिको गरामा बस्छन्। जब बाँदरहरू आइपुग्छन् त्यो बेला उनले के गर्छन् भने तिनै घैँटाबाट ती पहेँला पहेँला वस्तुहरू निकाल्दै फाल्दै गर्छन्। बाँदर पनि त्यहाँबाट भाग्छन्। भागिसकेपछि एक दिन दुई दिन बित्दै बित्दै गयो। हप्ता दिनपछि जो किसानकी श्रीमती छन् उनले के गरेछन्, खाजा लिएर त्यहीँ आइपुगेछन्। आइसकेपछि श्रीमान माथिको गरामा बसेका छन्, माटाको घडा लिएर बसेका छन्, त्यहाँभित्र फेरि सानसाना टुक्रा पनि छन्। त्यसपछि श्रीमतीले सोधेछन्, पतिदेव हजुरले के प्रयोजनका निम्ति यो सामान राखिरहनु भएको छ? भनिसकेपछि उनले भन्छन्, हेर श्रीमती, एक दिन खेत खन्ने क्रममा यहाँ पहेँला पहेँला वस्तुहरू प्राप्त भए, यसैले बाँदर धपाउँदै सबै बाँदरहरूलाई मैले धपाएको छु र अन्न र बालीलाई सुरक्षित गरेको छु। भनेपछि श्रीमतीले यसो घडाभित्र हात राखेर हेरेछन्, हेर्दा लौ यी त पहेँला डल्ला त सुनका असर्फी रहेछन् भन्ने पत्ता लगाएछ। ध्यान दिने, यहाँ कति राम्रो कुरा छ, ध्यान दिने है, ध्यान दिने। यता आमाहरू, यता पछाडि हल्ला नगर्ने, हल्ला नगर्ने। श्रीमतीले यसो निकालेर हेर्छिन्, हेर्दा त सबै सुनका असर्फी छन्। त्यो सुनका असर्फी चिनिसकेपछि श्रीमतीले भनेछन्, पतिदेव यो घैँटामा कति थिए भन्दा श्रीमानले भनेछन्, हेर श्रीमती, त घैँटाभरि थिए। हजुरले त बाँदर धपाउने न्युमा के गर्नुभएछ, सुनका असर्फी सबै खर्च गर्नुभएछ। हाम्रो पनि त त्यस्तै हालत छ। माटाको घडा भनेको यो शरीर अनि सुनका असर्फी भनेको यो श्वास जो छ त्यो सुनको असर्फी छ। ध्यान दिनु, यहाँ कति राम्रो कुरा छ। माटाको घडा भनेको शरीर अनि त्यहाँभित्रका सुनका असर्फी भनेको श्वास। हामीले पनि के गरेका छौँ भने खराब कर्म गर्दैमा भित्रको यो श्वास रूपी सुनका असर्फी कति खर्च गरिसक्यौँ। जति श्वास गइरहेको छ हाम्रो उमेर पनि समय पनि त्यति घट्दै घट्दै गएको छ। श्रीमानलाई खुब पछुतो भएछ किसानलाई, अहो यी त सुनका असर्फी रहेछन्, यिनलाई राम्रोसँग नचिनेर मैले त बाँदर धपाएर सुन सकेछु। हेर्नुहोस् त कस्तो मूर्खता छ, बाँदर धपाएर सुन सकियो, सुनका असर्फी सब फ्यालियो। जुन दिन त्यो सुन भन्ने चिनियो त्यो दिन पश्चाताप मात्रै भयो। त्यस्तै पुरुषोत्तम महिनाको पनि त्यो महत्त्व बुझियो भने बल्ल त्यो कथा सुन्न मन लाग्छ है। त्यो सुन्दर कुरा छ। त्यसैले यहाँ भन्नुहुन्छ पुरुषोत्तमेति मासस्य नामाप्यस्ति सहेतुकम। पुरुषोत्तम महिनाको महत्त्व के छ, त्यसको हेतु के छ, त्यो बताइदिनु पर्यो। भनिसकेपछि भगवान नारायणले भन्नुहुन्छ अब यो पुरुषोत्तम महिना भनेको के हो अनि पुरुषोत्तम महिनाको अधिपति को हुनुहुन्छ? तस्य स्वामी कृपा सिन्धु पुरुषोत्तम उच्यते। पुरुषोत्तम जो अधिक मास छ, मलमास छ, यसका स्वामी भनेर भगवान श्री पुरुषोत्तमलाई भनिन्छ। किनभने हरेक महिनाका एउटा एउटा स्वामी हुन्छन्। किनभने स्वामी नभएको जो महिना छ, जो समय छ, त्यसलाई कसैले स्वीकार गर्दैनन्। त्यसैले हरेक महिनाको एउटा एउटा स्वामी हुनुहुन्छ। त्यसैले अधिक मास मलमासको पनि स्वामीको हुनुहुन्छ भने भगवान श्री पुरुषोत्तम हुनुहुन्छ। ऋषिभिः प्रोच्यते तस्मान् मास श्री पुरुषोत्तम तस्य व्रत विधानेन प्रीतस्यात् पुरुषोत्तमः। यो महिनाका अधिपति के हुनुहुन्छ? दयाका सागर भगवान श्री पुरुषोत्तम हुनुहुन्छ, जो कृपाका सिन्धु हुनुहुन्छ। सिन्धु भनेको सागर, जो कृपाका सागर हुनुहुन्छ उहाँ नै भगवान के हुनुहुन्छ? मलमासका अधिपति हुनुहुन्छ। त्यसैले यसलाई पुरुषोत्तम मास भनेर भनिन्छ। अब यहाँ बताउनुहुन्छ पुरुषोत्तमस्तु को मासस्तस्य स्वामी कृपानिधि पुरुषोत्तम कथम जातस्तन्मे ब्रूहि कृपानिधि। भगवान पुरुषोत्तमले एउटा महिनालाई लिएर यत्रो प्रेम चाहिँ किन गर्नुभयो त? हैन, सामान्य महिना हो, मलमास भन्छ मान्छे, मलमा भनेको त फोहोर हो। त्यस्तो फोहोर भएको मासलाई पनि भगवानले किन शिरमा ग्रहण गर्नुभयो र आफ्नै जस्तै शक्ति प्रदान चाहिँ भगवानले किन गर्नुभयो त? यस्तो सुन्दर प्रकारको के गर्नुहुन्छ? प्रश्न गर्नुहुन्छ। र अन्तिममा भगवान नारायणलाई नारदले भन्नुहुन्छ, हे भगवान, विद्वानजनहरूले ज्ञानीजनहरूले नसोधेको कुरा छ भने पनि राम्रो कुरा छ भने बताइदिन्छन्। त्यसैले अनापृष्टमपि ब्रूयो साधवो दीनवत्सला। कसैले सोधेका छैनन् भने पनि सज्जनहरूले ज्ञानीहरूले के गर्छन्? ज्ञानको कुरा अवश्य बताइदिन्छन्। त्यही भएर यदि मैले कुनै कुरा सोध्न बिर्सेको छु भने त्यो कुरा पनि के गरिदिनु पर्यो? मलाई बताइदिन पर्यो। किनभने यो संसारमा कति मानिसहरू जड छन् भनेको मूर्ख छन्, मुकाहा कोही बोल्न सक्दैनन्, दाम्भिकाश्च कोही दम्भी छन्, हीन विद्या कसैसँग ज्ञान छैन, कसैसँग शुद्धता छैन, पवित्रता छैन, कोही के छन् नास्तिक छन्, कोही नीचा भनेको नीच छन्, कोही जर्जरा पाप सेविन पापले जर्जर भएका छन्। त्यसैले त्यस्ता प्रकारका व्यक्तिहरूलाई पनि मोक्ष हुने त्यो प्रकारको मार्ग बताइदिनुहोस् भनेर नारदजीले भगवान नारायणलाई प्रश्न गर्नुभयो। अब नारायणले बताउनुहुन्छ, हे नारद, यसमा एउटा पावन कथा छ। शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा पुरा राज्ञे युधिष्ठिरायैवं श्रीकृष्णेन महात्मना। हे नारद, तिमी ध्यानपूर्वक सुन, म पुरुषोत्तम भगवानको पावन कथा सुनाउँछु, जो कथा भगवान श्रीकृष्णेन भगवान श्रीकृष्णद्वारा युधिष्ठिराय एवं युधिष्ठिरादि गरेका पञ्च पाण्डवलाई जो कथा भगवान कृष्णले सुनाउनु भएको थियो त्यही कुरा म सुनाउँछु, सुन। कौरवहरूले के गरे? जुवा खेलेर पञ्च पाण्डवलाई हराइदिए। ध्यान दिनु है, महाभारतको पावन कथा छ। कौरवहरू के गर्छन्? बडो बाठा थिए, धुर्त्याई गरेर छल गरेर के गरे? पञ्च पाण्डवहरूलाई हराए। त्यसको बापतमा वनवास बस्नुपर्ने, राज्यलाई सुम्पा गरेर जङ्गल जानुपर्ने त्यस्तो प्रकारको के छ भन्ने निर्णय गरिन्छ। गरिसकेपछि अत्यन्त छल गर्न सिपालु भएका कौरवहरूले युधिष्ठिर आदि पञ्च पाण्डवलाई ठुलो छल गरिसकेपछि उनीहरू त्यहाँबाट सरासर जङ्गल जानु पर्यो। त्यति मात्रै कहाँ हो र, द्रौपदीलाई पनि समक्ष मग्नि सम्भूता कृष्णा धर्म परायणा। द्रौपदीलाई दुशासनले कपालमा समातेर के गर्छ, सभाको बीचमा लिएर जान्छ। बीचमा लगेर द्रौपदीको साडी दुशासनले खिचिरहेको छ। उसले सभाको माझमा इज्जतलाई नाश गर्न खोजिरहेको छ। कसको? द्रौपदी। त्यसपछि भगवानलाई आर्त पुकार गर्नुहुन्छ द्रौपदीले। त्यो बेला भगवान त्यहाँ साडी बनेर जानुहुन्छ। कति राम्रो कुरा छ यहाँ, ध्यान दिनु। द्रौपदीले आर्त पुकार गर्नुहुन्छ, हे भगवान अब मलाई बचाउने हजुर बाहेक कोही पनि छैन। सब पञ्चपाण्डवका मुखमा हेर्नुहुन्छ, आफ्ना पतिहरूका मुखमा कसैले पनि बचाउन सक्ने हिम्मतै छैन। एकजना त उठेर यो काम नगर गलत हो भन्न सक्नु पर्थ्यो, कसैले भन्न सकेनन्। त्यो बेला सहायक भगवान कृष्ण साडी बनेर आउनु। अब ध्यान दिनु, यहाँ राम्रो कुरा छ। जब द्रौपदीलाई सभाको माझमा लगेर इज्जत नाश गर्न खोजिँदै थियो, त्यो बेला द्रौपदी मासिक धर्मको समयमा हुनुहुन्थ्यो। किन मासिक धर्म मेन्सुरेसन भन्छ नि, मासिक धर्ममा हजुरहरू कतिलाई लाग्दो हो कि मासिक धर्म भएको बेला, पर सरेको बेला भगवानलाई सम्झिन हुन्छ कि हुन्न त? कति राम्रो कुरा छ, ध्यान दिनु। पर सरेको बेला भगवानलाई सम्झिन कसो गर्ने त भन्दा द्रौपदी पनि जब सभाको माझमा लगेर उनको साडी खिचिएको थियो, त्यो बेला द्रौपदी महिनावारीकै समयमा हुनुहुन्थ्यो। तर त्यो बेला भगवान द्रौपदीको मात्र होइन, महिनावारी भएकी द्रौपदीको साडी भनेर आउनुभयो। तर भगवानलाई हृदयले सम्झिन सक्नुपर्छ। भगवान साडी बनेर आउनुभयो, साडीको ठुलो पहाड जम्मा भयो, तर पनि दुशासन थकित भयो। जति खिचे पनि उसले कुनै त्यहाँ खराब कर्म गर्न सकेन। त्यसैले यस्तै द्रौपदी जसलाई भगवान कृष्णले बडो सेवा, बडो सम्झना गर्नुभएको थियो, त्यही भएर द्रौपदीलाई कृष्णा भनेर भनिन्छ। द्रौपदीको अर्को नाम हो कृष्णा, हैन? स्त्रीलिङ्गमा कृष्णा भनेपछि द्रौपदीको नाम कृष्णा पनि हो, जसलाई भगवान कृष्णले पावन प्रकारले के गर्नुभयो, रक्षा गर्नुभयो। त्यसपछि जङ्गलमा गएर अत्यन्त दुःख पाएका छन् भन्ने थाहा पाउनुभयो कृष्ण। त्यसपछि कृष्णले विचार गर्नुभयो पञ्चपाण्डवलाई भेट्नुपर्छ भनेर के गर्नुहुन्छ, द्वारकाबाट मातापितासँग बिदा मागेर त्यहाँबाट सरासर जानुहुन्छ। अथ तान् दुखितान् द्रष्टुं भगवान् देवकी सुतः जगाम काम्यक वनं मुनिभिः परिवारितः। काम्यक नाम गरेको जो जङ्गल छ, जहाँ पञ्चपाण्डव लगायत द्रौपदी आदिले के गरेका छन्, वनवासलाई व्यतीत गरिरहेका छन्, त्यो ठाउँमा भगवान भेट्न जानुभयो। भेट्न गइसकेपछि भगवान कृष्णको आगमन भएको देखेर सबै जर्याकजुरुक्क के गर्छन्, त्यहाँबाट उड्छन् र साष्टाङ्ग दण्डवत गर्छन् पञ्चपाण्डवले। त्यसपछि द्रौपदी पनि मैलो कपडा लगाउनु भएको छ, शरीर पनि अत्यन्त फुस्रो छ, अत्यन्त दीनहीन शरीर लिएर द्रौपदी पनि आएर कपाल ढाकेर हात जोडेर भगवानलाई प्रणाम गर्नुहुन्छ। ते चानिमततां भक्त्या यमौ हरिपदाम्बुजे द्रौपदी तं ननामासो शनैः शनैः रतन्द्रिता। बिस्तारै बिस्तारै जानुहुन्छ। ध्यान दिनु, यहाँ कति राम्रो कुरा छ। द्रौपदी पनि बिस्तारै बिस्तारै जानुहुन्छ, अत्यन्त गलित शरीर भएको छ, खुब दुःख छ जङ्गलमा। बिस्तारै सनै सनै गएर के गर्नुहुन्छ, भगवान कृष्णलाई प्रणाम गर्नुहुन्छ। गरिसकेपछि भगवान कृष्णलाई बडो दुःख लाग्छ, किनभने राज्यमा आनन्दसँग बसिरहेका पञ्चपाण्डव, द्रौपदी पनि बडो सुन्दर थिइन्, तर आज तिनीहरूको त्यो दुःखको अवस्था देखेर भगवान कृष्णको मनमा बडो खेद उत्पत्ति हुन्छ। हो, कौरवहरू कति पापी रहेछन् जसले यस्ता सुन्दर व्यक्तिहरूलाई दुःख दिएका छन्। भगवानलाई अत्यन्त क्रोधको उत्पत्ति भयो। ध्यान दिनु, भगवान कृष्णलाई खुब रिस उठेछ कि तिनीहरूको अवस्था देखेर कौरवहरूप्रति खुब रिसाउनुभयो। रिसाइसकेपछि अर्जुनले यसो हेर्नुहुन्छ, भगवानलाई त रिस उठिरहेको छ। अर्जुनले विचार गर्नुभयो, भगवान यदि हजुर रिसाउनु भयो भने त्वमीश्वरो सृज सर्वं जगदे चराचरम। भगवान हजुर रिसाउनु भयो भने त सबै भस्म भएर जान्छ।
यदि हजुर रिसको आवेगमा आउनुभयो, हजुर त साक्षात् परमात्मा हुनुहुन्छ, हजुर पनि रिसाउनु भयो भने सबै ध्वस्त भएर जान्छ। त्यसपछि अर्जुनले कति राम्रो कुरा भन्नुहुन्छ, भगवान तिनीहरू गलत थिए, तिनीहरू गलत थिए भनेर हामी पनि उनीहरूमाथि रिसायौँ भने उनीहरूमा र हामीमा केही फरक भएन। किन उनीहरूले रिसाए, उनीहरूले गलत गरे भनेर आफूले पनि उनीहरूलाई गलतै गरियो भनेर उनीहरू र आफूमा के फरक भयो त? त्यसैले मसकान भस्मसाद कर्तुम को वा दहति मन्दिरम। एउटा मान्छेको घरमा धेरै लामखुट्टे लागेछन्। ए ध्यान दिनु, यहाँ कति राम्रो कुरा छ। मसकान भस्मसाद कर्तुम को वा दहति मन्दिरम। रातभरि लामखुट्टेले दुःख दिएपछि बिहान उठेर के सोचेछ त्यसले भने सबै लामखुट्टे घरभित्रै बस्छन्, त्यही भएर घरमा आगो लगाइदिन्छु भन्ने सोचेछ। ध्यान दिनु है, एउटा मान्छेको घरमा लामखुट्टे खुब लागेछन्, उसले यसो विचार गरेछ यी लामखुट्टेहरू सबै घरको भित्र बस्छन्, त्यही भएर घरमा आगो लगाइदिन्छु भन्ने सोच्यो। यो सोच राम्रो हो त? लामखुट्टेसँग रिसाएर घरमा आगो लगाउने कति मूर्ख होला। त्यही भएर भगवान ती त लामखुट्टे जस्ता हुन्, तिनीहरूको गलत प्रवृत्ति थियो, तिनीहरूले गलतै गरे। त्यसैले मसकान भस्मसाद कर्तुम, लामखुट्टेले दुःख दियो भनेर घर आगो लगाएर त राम्रो हुन्न भगवान भनेर अर्जुनजीले के गर्नुहुन्छ, यस्तो पावन प्रकारले सम्झाउनुहुन्छ। त्यही भएर ध्यान दिनुपर्ने कुरा के छ भने भगवानले जे जे ज्ञान दिनुहुन्छ त्यो ज्ञानको परीक्षण गर्नुहुन्छ। पहिला भगवानले अर्जुनलाई राम्रोसँग गीताको सन्देश दिनुभयो। सन्देश दिइसकेपछि फेरि तत्कालै परीक्षा पनि गर्नुभयो। अश्वत्थामाले के गर्छ, पञ्चपाण्डवका सानसाना पुत्रहरूलाई वध गर्छ। वध गरिसकेपछि उसलाई समातेर ल्याइन्छ। ल्याइसके पछाडि द्रौपदीको अगाडि भीमले भन्छन्, म त यसको शिर चट्टै काटिदिन्छु, किनभने हाम्रा सानसाना बच्चाहरूलाई यसले मारेको छ भनेर भीम के गर्छन्, अगाडि सर्छन्। त्यसपछि भगवानले भन्नुहुन्छ, ब्रह्मबन्धुर्न हन्तव्यम आतताई बदार्हण। भगवानले भन्नुभएछ, हेर पञ्चपाण्डव, यी त ब्रह्मबन्धु हुन्, भनेको ब्राह्मणका पुत्र हुन्। कतिपय ठाउँमा बन्धु शब्द लाग्यो भने त्यो नराम्रो हुन्छ क्या। हुन त बन्धु भन्ने शब्द कति राम्रो छ, बन्धु भनेको त इष्टमित्र हो, तर ब्राह्मण शब्दसँग बन्धु लाग्यो भने खराब ब्राह्मण भन्ने अर्थ हुन्छ। ध्यान दिनु है, कति राम्रो कुरा छ। बन्धु भन्ने शब्द छ, बन्धु भनेको त मित्र हो नि, हे मित्र हे बन्धु भनिन्छ। तर त्यही ब्राह्मणसँगै त्यो बन्धु शब्द जोडियो भने त्यो अधम ब्राह्मण भन्ने हुन्छ। ब्रह्मबन्धुर न हन्तव्यम, ब्राह्मण त हो तर अधम हो, त्यसैले ब्राह्मणको पुत्र भएका हुनाले यसलाई मार्न हुँदैन। आतताई पदार्हण, फेरि यो आतताई पापी हो, त्यसैले यसलाई छोड्न पनि हुँदैन भन्दैन। ध्यान दिनु, यहाँ कति राम्रो कुरा छ। यसलाई मार्न पनि हुन्न, छोड्न पनि हुन्न, अब गर्ने के त? त्यसलाई मार्न पनि भएन, छोड्न पनि भएन। झलस्स अर्जुनले सम्झिनुभयो, भगवानले मलाई गीतामा त ज्ञान दिनुभएको थियो, अकृत्तिम चापी भूतानि, जसको कुनै कीर्ति छैन, जसको कुनै इज्जत छैन, त्यो त मरे समान हो भनेर भगवानले गीतामा उपदेश दिनुभएको थियो। अर्जुनजीले झल्यास्स विचार गर्नुभयो, लौ भगवानले त मलाई परीक्षण पो गर्नुभएको रहेछ। त्यसपछि अर्जुनले के गर्नुहुन्छ, अर्जुन सहसा ज्ञाय हरिर्हार्दमथासिना मणिम जहार मूर्धन्य द्विजस्य सह मूर्धजम। अर्जुनजीले के विचार गर्नुभएछ भने मार्न पनि हुन्न, छोड्न पनि हुन्न, त्यसो भए के गर्न पर्छ त भन्दा जसको इज्जत छैन त्यो त मरे समान हो, त्यही भएर यसको इज्जत जाने काम गर्नुपर्छ भनेर ब्राह्मणको के गरियो, शिखा निकालियो, टुप्पी। ब्राह्मणको शिखा पनि निकालेर कपाल पनि चार पाटा मोडेर त्यसलाई देशबाट निकाला गरियो भने त त्यो त ब्राह्मण त इज्जत बिनाको ब्राह्मण भयो। इज्जत जानु भनेको त मर्नुभन्दा पनि भयङ्कर कठिन कुरा हो। त्यसैले मार्न पनि हुँदैन, छोड्न पनि हुँदैन, यस्तो ज्ञान सम्झिनु हो। त त्यहाँ के गर्नुहुन्छ, गीताको ज्ञान प्रयोग गर्नुहुन्छ। यहाँ पनि सेम त्यही छ। के छ त भने भगवान रिसाउनुहुन्छ। अर्जुनले भन्नुहुन्छ, भगवान रिसाउन हुन्न, किनभने लामखुट्टेसँग रिसाएर घर जलाएर त कहाँ राम्रो हुन्छ र, त्यसैले रिसाउन हुँदैन भनेर अर्जुनले भन्नुहुन्छ। त्यहाँ ज्ञान अर्जुनले पनि भगवानलाई दिनुभएको छ, यस्तो परम पावन कुरा छ। त्यसपछि अर्जुनजीले हात जोडेर भन्नुहुन्छ, हे भगवान, हजुरले हामीलाई कल्याण हुने प्रश्नको उत्तर दिनुपर्छ।
हाम्रो कल्याण कसरी होला, हाम्रो यो अवस्था कसरी भयो त? त्यत्रो राज्यलाई छोडेर त्यो पनि जुवामा हारेर जङ्गलमा आएर यस्तो दरिद्र जीवन बाँच्नु परेको छ भगवान, यो कसरी भयो त्यो कुरा बताइदिनु पर्यो। भनेपछि भगवान कृष्णले भन्नुहुन्छ, हेर संसारमा 12वटा महिना प्रसिद्ध छन्। शृणु राजन महाभाग विभत्सो ह्यथ मदवच। हे राजन राम्रोसँग सुन, म तिमीहरूलाई बताउँछु कि तिमीहरूको यो प्रकारको हालत किन भयो। त्यत्रो राज्य छोडेर अहिले दुःखका रूपमा जङ्गलमा आएर बस्नु परेको छ, वनवास, फेरि गुप्तवास पनि बस्नु छ। त्यसैले तिमीहरूलाई यो हुनुको कारण म तिमीहरूलाई बताउँछु। 12वटा महिनाहरू छन् वैशाखदेखि चैतसम्म। त्यसमध्ये एउटा महिना अतिरिक्त महिना छ जसलाई मलमास अधिक मास भनेर भनिन्छ। मैले हजुरलाई सुरुको दिनमा, हिजोको दिनमा मैले बताएको थिएँ कि हाम्रा दुईटा मान हुन्छ, एउटा चन्द्रमा अनुसार गणना हुन्छ, एउटा सूर्य अनुसार गणना हुन्छ। सौरमान अनुसार एक वर्षमा 365 दिन हुन्छन् अनि चान्द्रमान अनुसार लगभग 354 दिन हुन्छ। भनेपछि एउटा 354 एउटा 365 गर्दा लगभग 11 दिनको त्यहाँ अन्तर आयो। त्यो 11 11 दिन 2.5 देखि 3 वर्षसम्म जम्मा हुँदा त्यहाँ एक महिना खाली रह्यो। एक महिना त के भयो भने चन्द्रमान र सौर्यमानलाई मिलाउन त एक महिना बच्यो, त्यही एक महिनालाई चाहिँ मलमास भनेर भनिन्छ। त्यही एक महिनाको नाम अधिक मास हो। त्यसैले अधिमास समुदपन्न कदाचित पाण्डुनन्दन। हे पाण्डुनन्दन ध्यानपूर्वक सुन, कुनै समय के भयो, मलमासको उत्पत्ति भयो। त्यसपछि सबै लोकले उसलाई हेला गर्न थाले। तमोचु सकला लोका असहायम जुगुप्सितम। सबै मैनाहरूले पनि हेला गर्न थालेछन् मलमासलाई। किन? किनभने यसको कुनै स्वामी छैन। जसको कुनै स्वामी छैन, नाथ छैन, त्यो त अनाथ भयो। जस्तै अनाथ आश्रम भनिन्छ नि, अनाथ भनेको नाथ भनेको पाल्नेवाला, नाथ भनेको सेवा गर्ने, हेर्नेवाला। जसको कुनै नाथ छैन त्यसलाई अनाथ भनिन्छ। जसको नाथ छ उसलाई सनाथ भनिन्छ। भनेपछि जसको हेरचाह गर्ने कोही छैन, जसलाई पालन पोषण गर्ने कोही छैन, उसलाई अनाथ भनेर भनिन्छ। त्यसैले सबैले के गरे त, मैनाहरूले पनि हेला गरे, यो त असहाय छ। तमोचो सकला लोका असहायम जुगुप्सितम, यो त असहाय छ, त्यसैले यसलाई के गर्नुपर्छ, अवहेलना गर्नुपर्छ भनेर सबैले के गरे, अवहेलना गरे। मलमास दौडिँदै दौडिँदै गएर भगवान विष्णुको शरणमा पर्यो। ध्यान दिनु है, मलमासलाई बडो दुःख पर्यो। दुःख परिसके पछाडि भगवान विष्णुका शरणमा मलमास गयो र हात जोडेर भगवान विष्णुसँग नम्र निवेदन गर्छ मलमासले, हे भगवान, मलाई त सबैले के गरेका छन्, हेला गरेका छन्, दुःख दिएका छन्, किनभने मेरो स्वामी कोही पनि छैन। त्यही भएर जसको स्वामी छैन उसलाई त संसारमा सबले अवहेलना गर्दा रहेछन्। त्यसैले कसो गर्ने होला भगवान, हजुरले मलाई कृपा गरिदिनु पर्यो भनेर भगवान विष्णुसँग गएर के गर्छ, मलमासले बिन्ती गर्छ। अयि नाथ कृपा निधे हरे न कथम रक्षसि मामिहागतम। हे ऐनाथ, हे भगवान, जो संसारका सबै नाथ हुनुहुन्छ, हजुरले मेरो जसरी पनि रक्षा गर्नुपर्छ, किनभने स्वामी नभएको मलिन भनेर मलाई सबले हेरा गरेका छन्। हजुर त दयाको सागर हुनुहुन्छ। द्रुपदस्य सुता यथा पुरा खल दुःख दुःशासन दुःख तो बिता। द्रौपदीलाई पनि दुशासनले खुब दुःख दिएको थियो, हजुर साडी बनेर जानुभएको थियो भगवान, त्यही भएर मलाई रक्षा गर्नु पर्यो। त्यति मात्र कहाँ हो र, हजुरले जब कृष्णको अवतार लिनुभएको थियो, यमुना विशतो वितास्त्वया पशुपाला पशवस्य यादवाः। एकपल्ट के भयो भने यमुनामा एउटा नागले के गर्यो, सब विषको वहन गर्यो। त्यसपछि साना साना बछेडाहरू के गर्छन्, यमुनामा गएर पानी पिउने चेष्टा गर्छन् कि सबै ढल्छन् विषको कारणले। कालिय नाम गरेको नागले सबै दूषित गरायो। सबैले भगवानलाई गएर बिन्ती गरे अनि भगवानले त्यो बेला के गर्नुभयो, रक्षा गर्नुभयो। त्यसैले भगवान हजुरले त सबलाई रक्षा गर्नुभएको छ, त्यति मात्रै कहाँ हो र, देवकीलाई जुन आगोरूपी कंसले दुःख दिएको थियो, हजुरले त्यो कंसलाई पनि कृष्णको अवतारमा वध गर्नुभएको हो भगवान। त्यसैले मेरो त जसरी पनि रक्षा गर्नु पर्यो। त्यति मात्रै कहाँ हो र, पृथ्वी पतयो यथाविता।
एकपटक के भएछ भने मगध देशको राजा एउटा जरासन्ध भन्ने राजा, त्यसले सबै देशका राजाहरूलाई लगेर बन्दी बनाएर राखेछ। अनि भगवान्ले कृष्णको अवतार लिएर त्यो सबैलाई मोक्ष गरिदिनुहुन्छ। हे भगवान्, हजुर त त्यस्तो दयालु हुनुहुन्छ, त्यति मात्रै कहाँ हो र। ग्राहमुखाद यथा त्वया, एउटा गजेन्द्र नाम गरेको हात्तीलाई हजुरले बोहीले निल्न लाउँदा हजुरले रक्षा गर्नुभएको छ भगवान्, त्यसैले मलाई पनि रक्षा गर्नु पर्यो भनेर सबै सुन्दर प्रकारले के गर्छ, मलमास गएर भगवान् विष्णुसँग निवेदन गर्छ। त्यसपछि भगवान् दयाका सागर हुनुहुन्थ्यो, भगवान् त पग्लिनु भएछ। तदानीं श्री हरिस्तुरणं कृपया प्लावितो भृशम। भगवानको हृदय त करुणाले पग्लिएछ, भगवान् विष्णुको हृदय करुणाले पग्लियो। त्यसैले माग्नेले पनि जानेर माग्यो भने दिनेले सबै कुरा दिन्छ, हैन? माग्नेले मिलाएर माग्यो भने दिनेले सबै कुरा दिन्छ। तर माग्नेले अहङ्कार गर्यो, म ठुलो मान्छे हो, मलाई देऊ भन्यो भने दिनेले पनि दिँदैन। त्यही भएर माग्न पनि जान्नुपर्छ। हेर्नु, हामीले त के मागेका छौँ भने भगवान्लाई खुब ध्यान गरेर, भगवान्को खुब तपस्या गरेर सामान्य सांसारिक वस्तु मागेका छौँ, अनि त्यही वस्तुले फेरि हामीलाई दुःख दिएको छ। त्यसैले भगवान्सँग माग्नु पनि जान्नु। एकपटक के भएछ भने श्रीमान श्रीमती मिलेर भगवानको ध्यान गरेछन् शिवजीको। एक वर्षसम्म ध्यान गरिसकेपछि एक वर्षमा भगवान शिवजी आउनुभएछ, आएर दर्शन दिनुभएछ। अनि त्यो श्रीमान श्रीमतीलाई भन्नुभएछ, हेर तिमीहरूले मेरो राम्रोसँग ध्यान गर्यौ, त्यसैले तिमीहरूलाई के माग्न मन छ माग, तर तिनवटा कुरा माग, तिनवटा कुरा मात्रै दिन्छु भनेर भगवान्ले भन्नुभयो। भनेपछि श्रीमती चाहिँ एक वर्षसम्म भोकै बसे कि उनले भनेछन्, भगवान् मलाई त एउटा स्याउ खाने मन छ भनेपछि हातमा एउटा स्याउ टुप्लुक्क आइपुगेछ। श्रीमानलाई खुब रिस उठेछ, एक वर्षसम्म भगवानको ध्यान गरेर भगवान्ले दर्शन दिनुभएको छ, एउटा सानो स्याउमा एउटा वरदान सबै सकियो, मेरी श्रीमती त मूर्ख रहेछ भनेर श्रीमानलाई खुब रिस उठेछ। हे भगवान्, यत्रो वर्ष ध्यान गरेर एउटा स्याउमा सबै वरदान सक्ने, यो स्याउ गएर यसैको निधारमा टाँसियोस् भनेछ रिसाएर। दोस्रो वरदान स्याउ गएर निधारमा टाँसियो। त्यसपछि श्रीमती रुन थालेछन्, पतिदेव निधारमा स्याउ बोकेर हिँड्दा मलाई के भन्लान् समाजमा, हजुरको पनि त इज्जत हुँदैन भनेर खुब रोएर कराएर बिन्ती गरिसकेपछि श्रीमानले फेरि हात जोडेर भगवान्लाई भनेछन्, भगवान् तिनवटा वरदानमा एउटा बाँकी छ, यो स्याउ निधारबाट भुइँमा खसोस् भनेछ। तिनवटा वरदान त्यहीँ सकियो। भनेपछि भगवान्सँग त माग्न पनि जान्नुपर्छ। तिनवटा कुरामा त संसार सब माग्न सकिन्थ्यो, भगवानको भक्ति माग्न सकिन्थ्यो, भगवानको ज्ञान माग्न सकिन्थ्यो। माग्नेले जानेन भने दिनेले सर्वस्व दिँदा पनि त्यसको कुनै अर्थ रहँदैन। एक वर्षसम्म ध्यान गरेको छ, एउटा स्याउमा तिनवटा वरदान सकियो माग्न नजानेर। त्यसैले यहाँ पनि के छ त, माग्न जान्यो अधिक मासले, मलमासले भगवान्लाई गएर भगवान् मेरो उद्धार गरिदिनु पर्यो भनेर भगवान् विष्णुको शरणमा पर्यो। त्यही भएर भगवान्सँग माग्न पनि जान्नुपर्छ। त्यसपछि भगवान् विष्णुले विचार गर्नुभयो, तिमीले पीर गर्नु पर्दैन, म तिमीलाई भगवान् कृष्णसँग के गर्छु, भेट गराउन लिएर जान्छु भनेर भगवान् विष्णुले अब गोलोक जाने तयारी गर्दै हुनुहुन्छ। अब ध्यान दिनु, यहाँ पावन कथा छ कि भगवान् विष्णु कृष्ण यी सबै त भगवान् हरिकै अवतार हुनुहुन्छ, तर पनि यहाँ फरक फरक वर्णन किन गरिएको छ त भन्दा भगवानको एउटा स्वरूप विष्णु, अर्को पूर्ण अवतारका स्वरूपमा कृष्ण। भगवानले एउटा स्वरूपले अर्को स्वरूपसँग लीला गर्दै हुनुहुन्छ। त्यही भएर भगवान कृष्णलाई श्री लीला पुरुषोत्तम भनिन्छ, भगवान रामलाई फेरि श्री मर्यादा पुरुषोत्तम भनिन्छ। त्यसपछि के गर्नुहुन्छ, मलमासलाई भगवान विष्णुले हात समातेर सरासर गोलोकमा लिएर जानुहुन्छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको।
जय जय।
पुन समाजद्वारा यस कार्यको, यस यज्ञको सफलताको कामना गर्दै रु 25,205 रुपियाँ सहयोग प्राप्त भएको छ। जोरदार ताली बजाउनु होला ल त।
सुनको मुरली बजाउँदै बजाउँदै झरे ओराले,
सुनको मुरली कृष्ण सुनको मुरली बजाउँदै बजाउँदै झरे सुनको मुरली कृष्ण सुनको मुरली बजाउँदै बजाउँदै झरे ओराली।
बजाउँदै बजाउँदै झरे ओराले, हे बजाउँदै बजाउँदै झरे ओराले।
सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झरे ओराले।
ए सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झरे ओराले।
ए बजाउँदै बजाउँदै झरे ओराले,
सुनको मुरली कृष्ण सुनको मुरली, बजाउँदै बजाउँदै झरे ओराले।
बजाउँदै बजाउँदै झरे ओराले। जय हो। ए सुनको मुरली